जवाब दिन सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री किन भएको, राजीनामा दिएर घर बस्नुहोस्। बाजे भइसक्नुभयो, घर जानुहोस्, नाति नातिनीलाई खेलाउनुहोस्, आरामसँग रेस्ट गर्नुहोस्।
प्रधानमन्त्रीले जवाफ नदिराखेको होइन नि, तपाईँ आफै हेर्नुहोस् न। प्रधानमन्त्रीले जवाफ दिइरहनु भएको छ, उहाँहरूको लठैतहरूको सम्मेलनमा जवाफ दिइरहनु भएको छ, उहाँहरूको कार्यकर्ताको भेलामा जवाफ दिइरहनु भएको छ।
युवा सङ्घको भेलामा
कार्यकारी पदमा बसेको मान्छे यति अराजक गतिविधि दिनुहुन्छ अनि संसदमा जवाब दियो भने भाग्न मिल्छ?
प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म त संसद त अगाडि बढ्दैन। एकछिन घन्टी बज्न सक्छ तर संसद अगाडि बढ्दैन।
अब कहिलेकाहीँ बोल्दाखेरि पनि तपाईँले जे मलाई त्यो बोल्नुहुन्छ बिचरा, त्यो उमेरको कारणले होला, त्यो हामीले सम्झेका छौँ। अब केरा पालन भनिदिनुहुन्छ, मरिचका ठुल्ठुला रुख हुन्छन् भनिदिनुहुन्छ, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनिदिनुहुन्छ, अझ त्यसको ब्रिफिङ पनि गर्नुहुन्छ। अनि त्यो विरोध गर्यो भने अनि आफ्ना केही अराजक झुन्डलाई चाहिँ गएर बाघ जसरी आक्रमण गर भनेर
प्रधानमन्त्रीज्यूले मलाई बोलाउँदैमा जाने हो म भनेर भन्नु र त्यही पार्टीको प्रमुख सचेतकले तपाईँहरूकै अगाडि यहाँ आएर दुईजना उफ्रिँदैमा हाम्रो प्रधानमन्त्री आउँछ भन्नु भनेको संवैधानिक निकाय, यो संसदीय प्रणाली र संसदीय व्यवस्थामा रहेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास सबैको अवहेलना हो।
सरकारले चाहिँ गलत गर्ने तर जनतालाई चाहिँ जवाफ दिन नसक्ने जुन प्रवृत्तिको विकास भएको छ, त्यो प्रवृत्तिको विकासले चाहिँ निरङ्कुश तन्त्रको एउटा नयाँ पालना अगाडि बढेको देखिन्छ। कुरो कर्मचारीको होइन, कुरो चाहिँ त्यो 42 अर्बको हो। 42 अर्ब रुपैयाँ जसरी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो, त्यो पैसा नतिराउनका लागि, घुस खानका लागि जुन प्रवृत्ति गरियो त्यो प्रवृत्तिको विरोध हो। यहाँ कुनै कर्मचारीको कुरा होइन। कुलमान घिसिङले पैसा तिर भन्नुभएको थियो व्यापारीहरूलाई, ती व्यापारीहरूले पैसा नतिरेर आन्तरिक के के सेटिङ गरेर कुलमान नै हटाइदिए। कुरा त्यहाँनिर हो। कुरा तपाईँको सिर्फ एकजना कर्मचारी हटाउने कुरा होइन, कुरा भनेको होइन।
तपाईँ व्यक्तिवादी हुनुभयो अरे
अब उहाँहरूले व्यक्तिलाई तपाईँको देशको हितमा, राष्ट्रको हितमा काम गर्ने व्यक्ति र नेपालको राजस्व बढाउने व्यक्तिलाई उहाँले घुस खानका लागि व्यक्ति तपाईँको त्यहाँबाट आउट गर्नुहुन्छ भने अनि कुरो व्यक्तिवादी हुँदैन। उहाँहरूले गर्दा चाहिँ व्यक्तिवादी नहुने, हामीले गर्दा चाहिँ व्यक्तिवादी हुने भन्ने कुरा हुन्छ। प्रधानमन्त्री पनि त व्यक्ति हो, कुनै संस्था त संस्था होला, तर त्यो संस्थामा जाने त व्यक्ति नै हो नि त। त्यो भए हुनाले प्रधानमन्त्रीलाई अनुरोध के छ भने संसदमा उठेका विषयवस्तुको जवाब दिनुहोस्। जवाब दिन सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री किन भएको, राजीनामा दिएर घर बस्नुहोस्। बाजे भइसक्नुभयो, घर जानुहोस्, नाति नातिनीलाई खेलाउनुहोस्, आरामसँग रेस्ट गर्नुहोस्। अब कहिलेकाहीँ बोल्दाखेरि पनि तपाईँले जे मलाई त्यो बोल्नुहुन्छ बिचरा, त्यो उमेरको कारणले होला, त्यो हामीले सम्झेका छौँ। अब केरा पालन भनिदिनुहुन्छ, मरिचका ठुल्ठुला रुख हुन्छन् भनिदिनुहुन्छ, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनिदिनुहुन्छ, अझ त्यसको ब्रिफिङ पनि गर्नुहुन्छ। अनि त्यो विरोध गर्यो भने अनि आफ्ना केही अराजक झुन्डलाई चाहिँ गएर बाघ जसरी आक्रमण गर भनेर देशको कार्यकारी पदमा बसेको मान्छे यति अराजक गतिविधि दिनुहुन्छ अनि संसदमा जवाब दियो भने भाग्न मिल्छ? संसदमा भाग्न मिल्दैन
भनेको उहाँ चाहिँ जवाफविहीन हुनुभयो, त्यही भएर आउनु भएन।
हो, भाग्न मिल्दैन। हिजो के बोल्नुभयो प्रधानमन्त्रीले, आज त्यो जवाब माग्नेवाला थियौँ हामी। एउटा देशको कार्यकारी पदको प्रमुख पदमा बसेको मान्छेले सीमित आफ्ना कार्यकर्ताहरू जम्मा गरेर अराजक पहिला अरिङ्गाल जसरी झम्ट भन्नुहुन्थ्यो, अहिले बाघ जसरी झम्ट। तपाईँका कार्यकर्ताहरू बाघ हुन् जस्तो लाग्छ? बाघ त एक्लै हुन्छ, झुन्ड बनाउने चाहिँ स्यालले हो। स्यालले कहिले पनि प्रगतिको बाटो दिँदैन। फेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अराजक कुराहरू गर्न पाइँदैन।
भनेको अब तपाईँको ठ्याक्कै एब्सोल्युट माग चाहिँ के हो? प्रधानमन्त्रीले जवाफ दिँदैमा सबै कुरा सल्टिन्छ कि पुनर्बहाली नै गरेर फेरि कुलमानजीले
पहिला जवाब दिनुहुन्छ, जवाब किन आयो भने जवाबको कारण चित्त बुझेन भने फेरि जवाब माग्छौँ हामी। सरकारले जवाब दिनुपर्छ, यहाँबाट जवाबदेही हुनुपर्छ, प्रधानमन्त्री जवाबदेही हुनुपर्छ। भोलि त्यो कुर्सीमा अन्य कोही व्यक्ति बसे पनि त्यसको जवाबदेही हुनुपर्छ।
प्रधानमन्त्रीज्यूले विभिन्न सार्वजनिक कार्यक्रममा चाहिँ मलाई बोलाउँदैमा जाने हो म भनेर भन्नु र त्यही पार्टीको प्रमुख सचेतकले तपाईँहरूकै अगाडि यहाँ आएर दुईजना उफ्रिँदैमा हाम्रो प्रधानमन्त्री आउँछ भन्नु भनेको संवैधानिक निकाय, यो संसदीय प्रणाली र संसदीय व्यवस्थामा रहेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास सबैको अवहेलना हो। प्रधानमन्त्रीले जवाफ नदिराखेको होइन नि, तपाईँ आफै हेर्नुहोस् न। प्रधानमन्त्रीले जवाफ दिइरहनु भएको छ, उहाँहरूको लठैतहरूको सम्मेलनमा जवाफ दिइरहनु भएको छ, उहाँहरूको कार्यकर्ताको भेलामा जवाफ दिइरहनु भएको छ, तर उहाँको प्राथमिकतामा सदन नपरेको हो।
युवा सङ्घको भेलामा हिजो
यदि लोकतन्त्रमा विश्वास गर्ने, यदि संसदीय प्रणालीमा विश्वास गर्ने, यदि यो सांसदलाई उहाँले मान्यता दिने भने यही सांसद, यही सदनले प्रधानमन्त्री बनाएको होइन। तर उहाँको प्राथमिकतामा यो सदन परिराखेको छैन। उहाँको प्राथमिकतामा युवा सङ्घको भेला, उसको भेला, उसको भेला, यो परिराखेको छ। त्यसैले गर्दा उहाँको प्राथमिकता कता छ त्यो हेर्नु न। उहाँले जवाफ नदिरहेको होइन।
तर उहाँले ठाउँमा जवाफ नदिरहेको होइन, ठाउँमा जवाफ नदिरहेको र यो सदन उहाँको प्राथमिकतामा नपरेको, त्यो हो खास।
आधिकारिक जवाफ दिनुभयो।
उहाँले पनि कहाँ प्राथमिकता दिएको छैन र एउटा कर्मचारीलाई। हिजोदेखिको सबै सभामा एजेन्डा नै उहाँको त्यही छ होइन, मैले ठिकै गरेको छु, मैले ठिकै गरेको छु भन्ने छ। सो उहाँको पनि एजेन्डा यही छ, तर ठाउँमा छैन। हामीले चाहिँ ठाउँमा आएर बोलिदिनुहोस् भने मात्र हो, फरक मात्र। उहाँले पनि त्यही बोलिरहनु भएको छ। हिजोभरिको सबै भेलामा उहाँको एजेन्डा नै कुलमान छ, हो कि होइन? हेर्नुहोस् त गएर छापामा होइन, उहाँले त्यो ठुलो कुरा होइन, हो, उहाँले त्यो ठुलो कुरा होइन भनिरहनु भएको छ, तर सबै ठाउँमा गएर त्यही चर्चा गरिरहनु भएको छ।
कुलमान छन् र प्रतिपक्ष छ।
यदि ठुलो कुरा होइन भने तपाईँ किन चर्चा गरिरहनु भएको छ होइन? यदि तपाईँलाई यो प्रश्नप्रति वास्ता छैन भने किन जवाफ दिएर हिँडिरहनु भएको छ? तर हाम्रो अनुरोध के हो भने ठाउँमा आएर बोलिदिनुहोस् न भन्ने मात्र हो। त्यसैले गर्दा हामीले यो कन्टेम्प्ट अफ कोर्ट भन्छ इङ्ग्लिसमा, यदि अदालतले मलाई खोज्छ भने म अदालतमा जाँदिनँ, तिनीहरूले बोलाउँदैमा जाने हो भनेर भन्छु भने मलाई अदालतको अपहेलना मुद्दा लाग्छ।
मान्छे तपाईँले कन्टेन्ट
त्यसैले सदनमा प्रतिपक्षले यो एउटा सुशासनको एजेन्डा, यो व्यक्तिमा सीमित छैन है, यो सुशासनको, यो विश्वासको, यो आशको, यो भविष्यको, यो प्रणालीको सबै चिजको एजेन्डामा तपाईँ आएर बोलिदिनुहोस् न भनेर अनुरोध गर्दै गर्दा उहाँ ए तिनीहरूले बोलाउँदैमा जान्छु भन्दै गर्दा उहाँले यो सदनको संसदीय प्रणालीको र संसदीय व्यवस्थाको अपहेलना गरिरहनु भएको छ।
मर्यादा
त्यसैले गर्दा उहाँलाई अनुरोध छ, उहाँले बोलि नै रहनु भएको छ ठाउँ ठाउँमा गएर, ठाउँमा आएर बोलिदिनुहोस् भन्ने मात्र हो। नयाँ पुस्ताको कुलमान जस्तो मान्छे, रवि जस्तो मान्छे, बालेन जस्तो मान्छे होइन, सन्दुक रुइत जस्तो मान्छे, यो जस्तो मान्छे भनेरै देखेर त अर्को पुस्ताले आश गरिरहेको छ यो देशबाट। अनि त्यसलाई त्यो चुनी चुनिकन त्यो व्यक्तिहरूलाई किन लखाटिरहेको छ यो गठबन्धनले र यो विशेष गरी यो प्रधानमन्त्रीले? र तेस्रो कुरा मेरो जवाफको पाटो, मलाई अदालतले होइन, मलाई प्रहरीले, मलाई कुनै संवैधानिक आयोगले मनिष झा तपाईँले यो जवाफ दिनुपर्छ, कृपया यहाँ उपस्थित हुनुहोस् भन्दाखेरि म उपस्थित हुनुपर्छ, किनकि त्यो संवैधानिक आयोग हो, नियोग हो। त्यसैले गर्दा अदालतले मलाई बोलाउँदै गर्दा म अदालतमा उपस्थित भइनँ भने अदालतको अपहेलना मुद्दा लाग्छ। अनि यहाँ आएर
प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म त संसद त अगाडि बढ्दैन। एकछिन घन्टी बज्न सक्छ तर संसद अगाडि बढ्दैन।
त्यही त, अब प्रतिपक्षीले कुलमानजीलाई हटाएको विषयमा अब प्रधानमन्त्रीसँग उत्तर खोजिराख्नु भएको छ, प्रधानमन्त्री चाहिँ बाहिर बाहिर उत्तर दिँदै हिँडिराख्नु भएको छ, यहाँ उपस्थित भइराख्नु भएको छैन। यो विषयमा चाहिँ यहाँको धारणा के छ?
पहिलो कुरा त सरकारले जे निर्णय गर्यो त्यो गलत गर्यो, किनभने अब कति मानिसहरूले चाहिँ यो सरकारले आफ्नो कर्मचारीलाई निकाल्न सक्छ, राख्न सक्छ, सामान्य प्रक्रिया हो भनेर पनि व्याख्या गरिरहेको छ। तर एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ, जसले अब आफ्नो कार्यकालको थोरै समय मात्रै व्यतीत गर्न बाँकी थियो, उसलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो, त्यसले चाहिँ एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने जुनसुकै बेला कर्मचारीहरूलाई निकाल्न सक्छ। भन्नुको अर्थ के हो भने कर्मचारीले कहिलेकाहीँ राजनीतिक स्वार्थको लागि विधि पद्धति नागेर पनि सरकारलाई सहयोग गर्नुपर्छ भन्ने, अथवा कर्मचारीहरू चाहिँ राष्ट्र सेवक भन्दा पनि अब नोकरमा चाहिँ नि सरकारको पार्टीको नोकरमा परिणत हुन सक्ने खतरा भयो र भोलि अरूले पनि यसलाई नजिर बनाएर पहिले पनि यसरी निकालिएको थियो, निकाल्न मिल्छ, सकिन्छ भन्ने बाटोतर्फ देश गयो भने अब कर्मचारी संयन्त्र अथवा चाहिँ कर्मचारी प्रशासन त्यसै त कमजोर भएको छ, त्यो ध्वस्त हुन सक्ने खतरा छ। त्यस कारणले यो सरकारले सच्याउनुपर्छ र त्यो गलत काम भयो भन्ने हाम्रो माग थियो र यसमा सरकारको तर्फबाट प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ संसदमा दिनुपर्छ भन्ने कुरा थियो। तर त्यसको बदला चाहिँ प्रधानमन्त्रीले यत्रो प्रतिपक्षीहरूलाई जुन अपमानित ढङ्गले सडकबाट अथवा चाहिँ सदन बाहिरबाट जुन जवाफ दिइराख्नु भएको छ त्यो झन् खेदजनक विषय हो र प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म त संसद त अगाडि बढ्दैन। एकछिन घन्टी बज्न सक्छ तर संसद अगाडि बढ्दैन। अहिले त्यो
यस्तो बेलामा भन्नाले प्रधानमन्त्री पनि संसदमा आएर जवाफ दिन चाहनुहुन्न, प्रतिपक्षहरू तपाईँहरू पनि ब्याक हुन चाहनुहुन्न, यसको मध्यवर्ती बाटो चाहिँ के देख्नुहुन्छ?
प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, यही नै हो समाधान। त्यसपछि कसरी जाने भन्ने कुरा फेरि छलफल हुन सक्छ। तर सरकारले आफै संवादको बाटो टुटाउने र संसदको अपमान गर्ने क्रियाकलाप चाहिँ प्रधानमन्त्री स्वयंबाट भयो भने प्रतिवाद त स्वाभाविक रूपले हुन्छ नै र अवरुद्ध यो जारी नै रहन्छ। अहिले यति गरौँ है त।
यो भिड्ने कुरा होइन। पहिलो कुरा चाहिँ हामी त व्यवस्था विरोधी हो, यो व्यवस्थामा सुधार्नु गर्नुपर्छ भनेर हामीले सडकमा माग राख्नु जायज हो। तर यही व्यवस्था सही हो भनेर कसका लागि उहाँहरू सडकमा आउँदै हुनुहुन्छ? तर हाँसो लाग्दो कुरो के छ भने स्वयं प्रधानमन्त्री सडकमा आउनुहुन्छ र र आन्दोलन गर्ने घोषणा पनि गरिसक्नु भएको छ। यो त लाजमर्दो कुरो भयो। आन्दोलन भोलि गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले के का लागि जाने हो?
के को लागि जाने त?
जस्तो के का लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने, अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने। त्यति मात्र होइन, अपराधीलाई बचाउन जाने, गुन्डागर्दी गर्न जाने, तस्कर गर्न जाने, देशको सिमाना बेच्न जाने। त्यति मात्रै होइन, यो देशलाई आज यो देशमा रोजगारी नभएर एक वर्षमा 7 लाख युवाहरू विदेश जान्छन्। त्यो विदेश गएको ठिक हो भनेर यी गणतन्त्रवादीहरू आन्दोलनमा जाने, भोलिको आन्दोलनमा त्यहाँ जानेहरू त्यही समर्थनमा जाने।
भनेको गणतन्त्रवादी दलहरूमा
अनि सुन्नु, 44वटा उद्योग बन्द गरेर बेरोजगारी सिर्जना गर्न जाने, देशमा सुशासन कायम गरेर बन्द गरेर अदालतमा न्यायाधीशलाई पैसा खुवाएर न्याय लिन जाने, निशुल्क उपचार पाउन नजाने, अनि यी नेताका छोराछोरीलाई ठुलो ठुलो पदमा र विदेशमा गएर पैसा लुकाएर कुम्ल्याएको सही हो भनेर भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने। सिधा भाषा यही, नत्र गतिलो मान्छे को जान्छ?
भेडा मात्र जान्छन् भोलि।
जस्तै के भयो त? ल भन्नुहोस्, यहाँ सुन्नु हो, 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन।
1 लाख कार्यकर्ता उतार्छु भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ प्रधानमन्त्रीज्यू।
किनभने तपाईँ सुन्नुहोस् न पहिला, के का लागि जाने भन्नुहोस् त? यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जागिर खान्छ, अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जागिर खान्छ। तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ? त्यहाँ रामबहादुर थापा बादलका छोराहरू हुन्छन्? त्यही गरिबको छोरा हुन्छ। दुईजना गरिबका छोराछोरी मारेर फेरि एउटा टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाइ पाउनेहरू सँगै मिलेर यो देश 16 वर्षसम्म लुट्या हो कि होइन? माओवादी मात्रबाट मात्रै 3 पटक प्रचण्ड, 1 पटक बाबुराम, 4 पटक त प्रधानमन्त्री बनिसके, 82 जना त यिनीहरूको मन्त्री बनिसके। प्रदेशमा कति सरकार छ यिनीहरूको, स्थानीयतामा कति सरकार छ, एकजना मान्छेलाई यिनीहरूले रोजगारी दिन सकेका छन्? आज एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्छ। अनि विदेश जानका लागि यो कुरा सही हो, देशलाई कङ्गाल बनाउनका लागि त्यो समर्थनमा जाने भोलि त्यहाँ त मान्छे जाँदै जान्न, स्वतन्त्र नागरिक जान्न, सिर्फ सीमित पैसामा बिक्री हुने, सीमित आफ्नो निजी स्वार्थमा फाइदा लिने मान्छे मात्र त्यहाँ जाने हो। के का लागि जाने ल भन्नुहोस्? नेपालको पस्मिना सबै बन्द गराए यिनीहरूले, बन्द गराए गराएनन्? आज बेलचा हान्न जानुपर्छ दुवै कतारमा। गोर्खाली टायर बन्द गराए गराएनन्? आज त्यहाँ बेलचा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्? आज मुख्यमन्त्री कार्यालय खोलेका छन्, अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मासे कि मासेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो, विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
तपाईँले भनिराख्नु भएको छ पैसा,
82 जना त माओवादीका मन्त्री नै बने यो 16 वर्षमा, 82 जना। के भयो त?
जस्तो कि तपाईँले भन्नुभयो गणतन्त्रवादीहरू
अनि के भने यो गणतन्त्र होइन, लुटतन्त्रवादीहरू।
पैसा तिरेर आउँदैछन् भोलि भनेर आरोप लगाउनु भयो। उहाँहरूले भनिराख्नु भएको छ राजावादीहरू चाहिँ सीमित छन्, अलिअलि पैसा दिने, आउने, नाराबाजी लाउने, गणतन्त्रको विरोध गर्ने, त्यो बाहेक अरू केही छैन उहाँहरूको भन्नुहुन्छ।
हामीले गणतन्त्रको विरोध गरेको होइन, लुटतन्त्रको विरोध गरेको हो। ल के का लागि आउनुहुन्छ? ल सबैजना जनार्दन शर्माका पछाडि पछाडि आउनु होला तपाईँ। के का लागि? उहाँको छोरीलाई अमेरिका पढाउनलाई। त्यही होइन तपाईँहरूको नारा? के का लागि? के का लागि? जो जो त्यहाँ कमान्डर छन् यिनका छोराछोरी सबै विदेश पढ्छन् होइन?
भनेको राज संस्था आयो भने चाहिँ यी सब समस्याहरू चैट हुन्छ।
हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भने दुई कार्यकालभन्दा बढी खाना नपाउने व्यवस्था गर्छौँ। अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छन्। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज उपर खर्चिलो भइसक्यो। 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ होइन होइन होइन।
तर नवराज सुवेदीले त राजाले नै नियुक्त गर्ने प्रधानमन्त्री भन्नुभएको
यहाँ सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्छौँ। अहिले संसदमा आज हेर्नुहोस्, संसद अवरुद्ध छ।
संसदको काम भनेको कानुन बनाउने हो, तर अहिले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाका कारणले गर्दा सरकार संसदसँग जोडिन थाल्यो। त्यही भएर जनताका कानुन र नियम बन्न पाएनन्। संसद संसद जस्तो हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ र यो राष्ट्रपति व्यवस्थाले दुईवटा छिमेकी राष्ट्रको तरुलको बीचमा भएको देशलाई अन्तर्राष्ट्रिय मापदण्ड र साझा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसमा राष्ट्रपतिको ठाउँमा राजा राख्छु भन्ने हो। यो हिसाबले हामी अगाडि बढ्ने हो।
भोलि तीन कुनेमा बढी बहुलता देखिन्छ कि भ्रिकुटी मण्डपमा के छ? तपाईँले चाहिँ काउन्टर दिन सक्नुहुन्छ गणतन्त्रवादी दललाई?
यो मैले आज काउन्टर दिएरै आएको, दिएरै गएको, चुनाव जितेरै आएको, यसो दुई मात्रै छैनन्। सडकबाट पनि दिइरहेको छौँ, संसदबाट पनि दिइरहेको छौँ, निर्वाचनबाट पनि दिइरहेको छौँ।
भोलिको भिडले चाहिँ देला कि नदेला?
दिन्छ, त्यसमा दुई मात्रै छैन।
कति जति अपेक्षा राख्नु भएको छ तपाईँले?
अपेक्षा कति भन्ने कुरा घर घर सब मान्छे आउँछ, तपाईँले हेरिराख्नु भएको छ नि।
नेपाली नागरिक उर्लिन्छन्।
खै त अस्ति राजा आउँदाखेरि त स्वागत गर्न जाँदाखेरि आउनुभयो त। तपाईँले जस्तै नेपालको इतिहासमै तपाईँले कोही मान्छे एयरपोर्टबाट आउँदाखेरि त्यसरी राष्ट्रिय झन्डासहित स्वागत गरे कहिले देख्नु भएको थियो?
उहाँले त भन्नुभयो पैसा तिरेर आए भनिराख्नु भएको छ।
कसले?
गणतन्त्रवादी दल नेकपा एमाले भनिरहेको छ ठाउँ ठाउँमा, कङ्ग्रेसले भनिरहेको छ,
क्यान्टोनमेन्ट घोटाला चाहिँ हामीले, क्यान्टोनमेन्ट घोटाला हामीले गरे हो, बालुवाटारको जग्गा बेचेर हामीले खाइदिया हो, माधव नेपाल र प्रचण्डले खाएका होइनन्, त्यही भएर हामीसँग पैसा छ, त्यही भएर ल्यायो।
माओवादीले भनिरहेको छ। 5000 मात्र थियो अरे अस्ति, 5000 थियो अरे।
त्यो जल्ने जति भनन्, कुण्ड कुण्ड पाण्ने मुण्ड मुण्ड, कुन व्यक्ति कति आए भन्ने विषयवस्तु महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण अब यो देशमा के आवश्यकता छ त्यो महत्त्वपूर्ण हो, त्यो हुँदैन।
तर भोलि त साफको लडाइँ पनि हो नि। भोलि त राज संस्था चाहन्छन् मान्छेले कि गणतन्त्र चाहन्छन्, त्यो पनि लडाइँ हो नि।
त्यस्तो लडाइँ केही आवश्यकै छैन। हामी जनताको हित र जनता र राष्ट्रको हितमा जाने हो।